किनभनेदेखि भने संसदमा त हामी यहाँ टेबल ठोकेको मात्रै देखिरहेको हुन्छ, हुन्छ हुन्न भन्ने मात्रै देखिरहेको हुन्छ। अर्थ मन्त्रालय वा सरकार हामीसँग डराइरहेको देखिरहेको हुँदैन। स्रोत केमा खर्च गर्ने, कसरी खर्च गर्ने, यावत कानुन बनाउने अधिकार हामीसँग छ। त्यो अधिकारको हामीले प्रयोग गरिरहेका छैनौँ। त्यो अधिकारको प्रयोग नगरेको हुनाले गर्दा सरकारले हामीलाई हेप्छ वा सरकारले बरालिन्छ, जे गरे पनि हुन्छ भन्छ। किनकि पार्लियामेन्ट्री सिस्टममा सरकारसँग जहिले पनि बहुमत हुन्छ र हामी कहाँ क्रस पार्टी काम गर्ने धेरै प्रचलन पनि छैन। त्यसैले मान्य सदस्यहरूले मेरो आग्रह चाहिँ यो आर्थिक वर्ष अलिकति हामीले काम गर्ने, यो बजेट त पास भएर जान्छ, कति कुरा सचिएला, तर यो वर्षभरि हामीले काम गऱ्यौँ भने, केही नयाँ कानुनमा काम गऱ्यौँ भने अर्को वर्षदेखि चाहिँ हामी यहाँ आएर बोल्ने, यहाँ आएर चाहिँ एकदम ठुलो कुरा गर्ने, लास्टमा त्यहाँ गइसकेपछि चाहिँ यसो एकजना मन्त्रीजीलाई यसो कुनातिर हेरेर यसो खल्तीमा सानो चिरकटो हालिदिएर मन्त्रीजी यसपालि यो चाहिँ पारिदिनु पऱ्यो भनेर भन्नुपर्ने हालत हामी सबैको किन भएको छ भनेदेखि भने चाहिँ हाम्रो हातमा भएको अधिकार हामीले प्रयोग नगर्दा यस्तो हालत भएको। हाम्रो हातमा भएको अधिकार हामी प्रयोग गरौँ त। हामी यो सबै कानुनहरू बनाउने विषयका सन्दर्भमा सही ढङ्गले यसलाई संसदको खास गरिकन हाम्रो ओभरसाइट एजेन्सीका रूपमा जुन हाम्रो दायित्व हो, हाम्रो अधिकार हो, त्यो अधिकारको हामीले प्रयोग गऱ्यौँ भनेदेखि भने बजेट निर्माण प्रणाली पनि सुधार हुन्छ, बजेटको परिणाम ल्याउने कुराको सन्दर्भमा पनि संसदको भूमिका पनि बढ्छ र हामी खास हामी विधायकहरू, हामी सांसदहरू जे कामको लागि आएको हो त्यसो हामी अरू काममा हामी लाग्नु पर्दैन।